आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सत्प्रयास अब भनौँ, उहाँको स्पोन्सरमा हाम्रो अनित थापा अध्यक्ष महोदय अनित थापाको प्रयासमा अनि सबै सम्पूर्ण सेन्ट्रल कमिटीको सरसल्लाहमा यति राम्रोसँगले यो दार्जिलिङको जिडिएनएस ग्राउन्डमा चाहिँ भलिबलको आयोजना भइरहेको छ।
Continue service, point 2 love.
26 तारिकदेखिको यो सुरु भएको आजको दिनमा चाहिँ यहाँनिर सिक्किमको दरमदिल को भाइहरूले पार्टिसिपेट गरेका छन् र विपक्षमा कालिम्पोङका दल र दरमदिलका भाइहरूले चाहिँ पार्टिसिपेट गरेका छन्।
Continue service, point 3 love.
अति नै रमाइलोसँगले यो कार्यक्रम भइरहेको छ र यो गर्नुको तात्पर्य चाहिँ के हो भने यहाँको दाजुभाइहरू एकदमै निराश भएर बसिरहेका छन्। त्यो निराशतालाई चाहिँ हटाएर उनीहरूलाई पनि एउटा जोस र एउटा उत्साह प्रदान गर्नु हाम्रो नेपाली समाजमा, हाम्रो पहाडमा सबै युवावर्गलाई चाहिँ प्रेरणा होस् भनेर यो कार्यक्रम आयोजना भइरहेको छ।
Side over, point 1 3.
र यहाँ हामीले पनि आज हेरिरहेका छौँ र इन्जोय गरिरहेका छौँ।
Side over, point 4 1.
यहाँ आज गुरुआमा हुनुहुन्छ पासाङ अग्रवाल र म चाहिँ आज यहाँको जिम्मेवारी लिएर बसेका छौँ। अनि र यो कार्यक्रम एकदमै राम्रो भइरहेको छ र प्रेरणादायक कार्यक्रम भइरहेको छ। यस्तो कार्यक्रम चाहिँ अघि अघि चाहिँ यसरी पार्टीबाट यसरी भएको चाहिँ त्यति साह्रो भएको चाहिँ मलाई लाग्दैन अहिलेसम्म मैले विचार गर्दाखेरि।
Point 2 4.
अब गाउँ गाउँमा हामीले राजनीति मात्रै नहेरेर, राजनीतिलाई मात्रै उत्थान गर्ने मात्रै नहेरेर समाजलाई बनाउने कार्यमा जुन काम गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामी सबैजना कटिबद्ध भएर अघि सरेका छौँ। हामीले पनि सपोर्ट गरेका छौँ, किनभने हामीले समाजलाई नै बनाउनुपर्छ।
Point 5
हाम्रै युवा पिँढीहरूलाई, हाम्रै भाइ बहिनीलाई हामीले योग्य बनाउन सकेनौँ भनेदेखि हाम्रो पहाडमा दिनदिनै गाली गरेर मात्रै चाहिँ बनिँदैन। त्यही कारण हामी पनि अघि आएका छौँ र आजको यो कार्यक्रम चाहिँ सबैले हेर्नुहोस्।
यो फाइनल चाहिँ कहिले छ गुरुआमा?
फाइनल चाहिँ 31 तारिक रहेछ र भोलिदेखि चाहिँ अझै विभिन्न बाहिर कुन कुन
बाहिरबाट
point 3
ठाउँबाट,
हरियाणा,
5.
हरियाणा, पन्जाबबाट, अनि त्यो फेरि ओपन टुर्नामेन्ट र यहाँनिर फेरि हाम्रै यहाँको लोकल पनि टुर्नामेन्ट चलिरहेको छ।
पन्जाबहरूबाट आउँदैछ। लोकल टुर्नामेन्ट छ।
यसमा विजयीलाई चाहिँ हाम्रो बाहिरबाट आउने ओपनलाई चाहिँ 2 लाख विजयी हुनेलाई अनि
रनर अपलाई चाहिँ 1,50,000 बाहिरको,
रनरलाई चाहिँ 1 लाख बाहिरको, अनि
Point 6 3.
लोकललाई चाहिँ 1,50,000।
हजुर 1,50,000 चाहिँ हाम्रो लोकललाई। यस्तो गरेर हामीले यस्तो काममा चाहिँ पैसा खर्च गर्नु सक्यौँ भने हाम्रो समाजलाई दरिलो बनाउन सक्छौँ र हामीले नै हाम्रो समाजलाई, हाम्रो युवा पिँढीलाई, हाम्रै भाइ बहिनीलाई उठाउन सक्यौँ भने मात्रै हामीले हाम्रो जग्गाको नाम राख्न सक्छौँ र केही गर्नु पनि सक्छौँ भन्ने हामीलाई लाग्छ।
Continue service, point 7 3.
र नै हामी पनि एकदमै अघि बढेर आएको छौँ। हामीले पनि निस्वार्थ भावनामा हामी समाज सुधारको लागि आएको छौँ अगाडि र सबैलाई हाम्रो अपिल पनि छ, यसरी सबैजना हेरिदिनु पनि होस् र प्रेरणा पनि दिनुहोस्।
हेरिदिनुहोस् न।
यी भाइ बहिनीहरूलाई झुक्रिएर बस्ने, नियासो भएर बस्ने भाइ बहिनीहरूलाई एउटा प्रेरणा होस् र ठाउँ ठाउँमा यसरी भलिबल फुटबलको आयोजनाहरू भयोस् र यो राम्रो काममा खर्चहरू पैसाहरू खर्च भएर गरेर काम गर्नु सक्यौँ भने त्यो चाहिँ अर्थपूर्ण हुन्छ भनेर मलाई लागेको छ।
Point 8 3. First time out by KDBA.
र गोर्खा भारतीय प्रजातान्त्रिक मोर्चाको उत्तरोत्तर विकासको लागि शुभकामना पनि प्रकट गर्दै मेरो सानो कुरा यहीँ राख्दछु। तपाईँ।
जति पनि यो च्यानल मार्फत हेरिरहेको जति पनि हाम्रा दर्शकवृन्द छ, हजुरहरूलाई हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट दीपावलीको शुभकामना पनि चढाउँदैछु। र अहिले हालैमा हाम्रा पार्टीको तर्फबाट यो जति पनि यहाँ भलिबल म्याचहरू गरिँदैछ नि, यसमा तपाईँहरू पनि आएर तपाईँहरूको प्रेरणा, तपाईँहरूको सपोर्ट पनि हामीलाई चाहिन्छ।
Point 9 3.
किनभने अहिलेको नानीहरू कोभिडको कारणले कति पढाइ एडुकेसनदेखि अलिकति टाढो भएर घरमै बसेर केही कामहरू गरेको छैनन् र कुनै पनि गलत जग्गातिर गलत रास्ता नपक्रोस् भनेर हाम्रा पार्टीको तर्फबाट नानीहरूलाई यो एउटा इन्गेजमेन्ट, उनीहरूलाई इन्गेज भएर यो एउटा फुटबल, भलिबल या ब्याडमिन्टन अझै हामीले गर्दैछौँ।
Side over, point 4 9.
नि उहाँहरूले चाहिँ अब यो पढाइ सँगसँगै हामीलाई यो कतिवटा फिजिकल एडुकेसन पनि जरुरी छ भन्ने हाम्रो अध्यक्ष महोदयको सोचाइ भएको कारणले गर्दा 26 तारिकदेखि यहाँ जिडिएनएस ग्राउन्डमा जुन चाहिँ ओपन भलिबल भइरहेछ नि, तपाईँहरू पनि आइदिएर हेरिदिनुहोस् भन्ने हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिबाट म स्वयं पासाङ अग्रवाल अनि हाम्रा एडभाइजर डाक्टर गीता छेत्रीज्यू, तपाईँहरू जति पनि दर्शकवृन्दहरू छ उहाँहरूले हाम्रो नानीहरूलाई एन्करेज गर्नुको लागि आएर ग्राउन्डमा आएर हेरिदिनुहोस् भन्ने म तपाईँहरूलाई नम्र निवेदन।